महिला प्रहरी खारेज गर। हामी पनि देशका खेलाडी हौँ, हाम्रो पनि अधिकार हुन्छ लप्चीले हान्ने।
तपाईँको अभियानको नायक हेमराज थापा प्रहरीले पक्राउ गरिसकेको छ, यसमा रिहाई गरेर के गर्नुहुन्छ?
केही हुँदैन, हामी जान्छौँ, गरिहाल्छौँ, कुन ठुलो कुरो हो र?
के गर्नुहुन्छ तपाईँले?
हामीले ज्यान मारेको हो र?
रिहाई हुन सकेन।
हामी सत्यको लडाइँमा छौँ।
के ज्यान मारेर उ गरेर आएको होइन नि।
अवश्य हामी हेमराजलाई आधी घन्टामा अवश्य लिएर आउनेछौँ।
होइन, एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस्।
होइन, तपाईँ हामीले 22-22 घन्टासम्म लोड सेडिङ त खपेका हौँ नि, होइन र?
यो पुलिसहरूलाई अन्धकारमा राख्नुपर्छ, पुलिसहरूलाई अन्धकारमा राख्नुपर्छ।
हो नि। अब अहिले यिनीहरूको यो काला के भने अहिले नेपालमा जति ठ्या लागेर बसेका जेनेरेटर, एकछिन है साथीहरू, एकछिन है, जेनेरेटरहरू भयो, ब्याट्रीहरू भयो, अब यिनीहरूको त बिक्री गराउनु छ।
प्रहरीले आघात
अब उता भारतीय दलालहरूले त प्रेसर गरे गरे होला, त्यो बिक्री गराउनको लागि चाहिँ अब अर्को उनीहरूका साला र भेनाका नाति चाहिँ नि इष्ट मित्र नातेदारहरू ल्याएर यिनीहरूले चाहिँ नि देशमा चाहिँ नि आतङ्कित फैलाएर चाहिँ हामीलाई चाहिँ अझै 22 घन्टा, अब 24 घन्टा लोड सेडिङ गराउने यिनीहरू पछि हट्नेवाला छैनन्। कुलमान घिसिङ चाहिँ नियुक्ति हुनैपर्छ, भएन भने योभन्दा बढी सशक्त आन्दोलन हामी गर्नेछौँ।
पुलिसहरूलाई त्यतिकै पिर्दैन क्या जनताले पनि।
सुरेश सर
पुलिस is my friend भएन क्या, पुलिस त लोकतन्त्र गणतन्त्र
बोल्नेको बोलेर दर्शकबिन, यतिखेर भर्खर तपाईँहरूसँग फेरि फेसबुक लाइभमा जोडिएँ। अघि पनि निरन्तर फेसबुक लाइभमा थिएँ र तपाईँहरूले प्रत्यक्ष हामीलाई हेरिरहनु भएको थियो भने दर्शकबिन, अघि विभिन्न समस्याका कारण र प्रहरीले यहाँ लट्ठी हानेका कारण तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाउन सकिएको थिएन र हेमराज थापालाई विविध पिटिएर लछार पछार गरेर घाइते अवस्थामा नेपाल प्रहरीले चौकी लगिएको छ, भ्यानमा हालेर चौकी लगिएको छ भने दर्शकबिन, उहाँहरूकै अभियन्ता साथीहरू चाहिँ यहाँ सडकमा नारा जुलुस लगाइरहनु भएको छ। कुलमान घिसिङलाई पूर्ण नियुक्ति चाहिन्छ, नियुक्ति चाहिन्छ, देशको मान्छे राम्रो मान्छेको लागि बोल्दा आज हाम्रो ज्यान प्रहरीले यस्तो गर्यो भन्दै उहाँहरू कराइरहनु भएको छ। आक्रोशित अवस्थामा देख्न सकिन्छ दर्शकबिन। तपाईँहरूले हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक गर्न भने पक्कै पनि नबिर्सिनु होला दर्शकबिन।
कायरहरू मक्ख पर्नेहरूलाई के भन्ने, मर्नदेखि डराउँदैन हामी। हामी 10जना भए पनि हामी डराउँदैनौँ क्या।
हामी अब
बुझ्नु भने अन्यायको निमित्त बोलिन्छ,
हेर्नु सुन्नु,
दर्शकबिन, तपाईँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ हामीलाई पक्कै पनि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। दर्शकबिन, हामी निरन्तर तपाईँहरूसँग माइतीघर मण्डली अगाडिबाट प्रत्यक्ष प्रसारण फेसबुक लाइभमा जोडिरहेको छु र यतिखेर तपाईँहरूसँग म कुराकानी गर्दैछु, म कमल बस्नेत।
बुझ्नु भने अरू केही गर्न सक्दैन।
दर्शकबिन, यतातिर हेर्न सकिन्छ धेरै पत्रकार साथीहरू, त्यस्तै गएर धेरै अभियन्ताहरू, प्रहरीहरू यतिखेर गइसकेको छ र यतिखेर हेमराज थापा मान्छेले मन पराएको मान्छे हेमराज थापालाई पुलिसले लिएर गएको छ। लछार पछार गरेर उहाँलाई घाइते अवस्था बनाइसकेपछि हेमराज थापालाई यतिखेर प्रहरी हिरासतमा लगिएको छ भने नेपाल प्रहरीले यतिखेर धेरै नै ज्यादती देखाइरहेको छ र स्थानीय युवकहरू कुलमान घिसिङको पूर्ण नियुक्तिको लागि आक्रोशित हुँदै
नियुक्ति भनेको पर्दैन,
कुलमान
सडकमा यतिखेर निरन्तर सडकमा
नियुक्तिमा प्रधानमन्त्रीको यो आनाकानी चाहिँ मुख्य कारण के हो?
अब के खाना पाएको छैन ऊ आफ्नोमा हाल्नलाई, त्यही त हो नि, त्यही त हो नि। किन आफ्नै सालो ल्याउने, हाल्ने, खाने, घाममा लगाएर भर्ने के हो? त्यही हो। केपी ओली कसैले जनता, गरिब दुखी जनता अन्यायमा परेको लागि होइन रहेछ यो सरकार।
होइन, त्यति नै लाज लाग्थ्यो भने नि केपी ओलीलाई त्यो बिएमडब्लुमा चढ्दैन थियो। देशको इकोनोमी त्यति तल छ अनि त्यो बिएमडब्लुमा चढेर यसरी कोट सोट लगाएर हुने हो।
प्रहरीको निकै नै ज्यादतीपछि यतिखेर माइतीघर मण्डलाको पछाडिपट्टि बगरमोल निकै सुनसान देखिन सकिन्छ दर्शकबिन। योभन्दा अघिसम्म निकै नै आक्रोशित प्रहरी र अभियन्ताहरूबीच निकै नै झडप भइरहेको स्थान यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन। यही ठाउँबाट चाहिँ हेमराज थापालाई प्रहरीले हिरासतमा लगिएको छ दर्शकबिन। हिरासतमा उहाँलाई लानुभन्दा अगाडि प्रहरीले भाटाले हानेर उहाँलाई घाइते बनाइसकेपछि दर्शकबिन हेमराज थापालाई प्रहरीले हिरासतमा राखिएको छ दर्शकबिन। तपाईँहरू कहीँ पनि नजानुहोला, निरन्तर हामीसँग जोडिरहनुहोला। निरन्तर हामी तपाईँहरूसँग फेसबुक लाइभमा जोडिरहनेछौँ, फेसबुक लाइभमा रहिरहनेछौँ। तपाईँहरू कुन ठाउँबाट हामीसँग प्रत्यक्ष प्रसारण जोडिरहनु भएको छ तलको कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। तारा मिन राईले लेख्नुभएको छ, म ललितपुरबाट भन्नुभएको छ, धन्यवाद सर। यदि तपाईँहरू हेमराज थापालाई समातेको गलत हो या सही हो तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्रहरीले आफ्नो देशलाई चाहेको व्यक्तिको नारा लाउँदा मलाई किन लग्यो, प्रहरीले मलाई किन थुन्यो, के मैले गरेको काम गलत हो भन्दै हेमराज थापाले लाई लिएर गएको थियो दर्शकबिन। म चितवनबाट भन्नुभएको छ कमेन्टमा। विभिन्न साथीहरूले म जापानबाट भनिरहनु भएको छ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन। तपाईँहरूको कमेन्ट म पक्कै पनि नामसहित पढ्नेछु, एकछिनपछि पढेर हजुरहरूलाई सुनाउनेछु दर्शकबिन। र यतिखेर प्रत्यक्ष फेसबुक लाइभमा छु म कमल बस्ने दर्शकबिन। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन। यदि कुलमान घिसिङको तपाईँहरू पनि पूर्ण नियुक्ति भएको हेर्न चाहनुहुन्छ, कुलमान घिसिङको कामको प्रति तपाईँहरूलाई राम्रो लाग्छ, कुलमान घिसिङ देशले मागेको व्यक्ति हो भने यदि यो भिडियोलाई धेरैभन्दा धेरै 3 करोड नेपाली सामु पुर्याइदिनको लागि हामीलाई सहयोग गरिदिनु होला दर्शकबिन, गर्नुहोला अवश्य पनि। तपाईँहरूको सानो सहयोगले फेरि पनि कुलमान घिसिङ नियुक्ति हुन सक्छन् दर्शकबिन। हामी अँध्यारोबाट उज्यालोतिर जान पाउनेछौँ दर्शकबिन। हामीले अन्धकार जिन्दगी जिउनु पर्ने छैन दर्शकबिन। यता पनि निकै नारा जुलुस हामीले देख्न सकिन्छ दर्शकबिन। यतिखेर हामी बगरमोलको पछाडिपट्टि छौँ। बगरमोलको पछाडिपट्टिबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ दर्शकबिन। पक्कै पनि दर्शकबिन, के कुलमान घिसिङले राम्रै काम गर्नुभएको रहेछ दर्शकबिन? तपाईँहरूलाई कस्तो लाग्छ? कुलमान घिसिङ यदि नचाहेको थियो, राम्रो काम नगर्नुभएको थियो भने यत्रो यत्रो जनसागरहरू सडकमा पक्कै पनि उत्रिन थिए दर्शकबिन।
हिमाल पहाड तराई
पैया 5000ले हेरेर काट्यो नि है, जोडिरहन्छ नि त है, पाउँदैन त्यत्रो।
कोही छैन पराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। केपी चोर देश चोर, अर्थमन्त्री चोर हो,
इन्जेलजीले कमेन्ट गर्नुभएको छ।
चोरलाई हिरासत लैजा लैजा, कोरोनाको नाम भ्रष्टाचार गर्न बन्द गर,
हामीलाई यतिखेर तारामिन राईले लेख्नुभएको छ कुलमान जिन्दाबाद, अभियन्ता हेमराज रिया भ्रष्ट सरकार भन्नुभएको छ।
भ्रष्टाचार गर्ने बन्द गर। सम्पूर्ण जनता एक हौ,
यहाँलाई धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा, धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन, धेरैभन्दा धेरै सेयर गरेर कुलमानको पूर्ण नियुक्तिको लागि तपाईँहरूले साथ सहयोग गरिदिनु होला दर्शकबिन।
सरकार
यतिखेर माइतीघर मण्डलाको स्थिति निकै नै तनावग्रस्त भइरहेको छ र यहाँ अभियन्ताहरू जोड्ने क्रम निकै नै देखिरहेको छ। अभियन्ताहरू धेरै जोडिरहनु भएको छ। यतिखेर निरन्तर अभियन्ताहरू आउने क्रम जारी छ।
एक हौ, सम्पूर्ण भाडावाले एक हौ, वैज्ञानिक भाडादर लागू गर, भाडावाला आयोग गठन गर, सम्पूर्ण
पूजा लामाले लेख्नुभएको छ केपी सरकार कुकुर हो लेख्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। म तपाईँहरूको कमेन्ट एकछिनमा नामसहित पढ्नेछु दर्शकबिन। साथीहरू, तपाईँहरू कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला। यस्तै यस्तै फलोअप रिपोर्टहरू, जानकारीहरू लिएर तपाईँहरूसँग पक्कै पनि फेरि पनि फेसबुक लाइभमा जोडिनेछु दर्शकबिन। यतिखेर कुलमान घिसिङको पूर्ण नियुक्तिको लागि नारा जुलुस लगाइरहेको छ दर्शकबिन।
रक्षा गर, मानव अधिकार रक्षा गर, सम्पूर्ण जनता एक हौ, गरिब जनतालाई राहत दे, किसानलाई मल दे, किसानलाई मल दे, भ्रष्टाचारी मुर्दाबाद, स्वास्थ्य माफिया मुर्दाबाद, सम्पूर्ण जनता एक हौ। कुलमान घिसिङ हाय हाय, कुलमान घिसिङ हाय हाय, केपी चोर बाई बाई, केपी चोर बाई बाई, कुलमान घिसिङ हाय हाय, कुलमान घिसिङ हाय हाय। सम्पूर्ण जनता एक हौ, न्यायको लागि एक हौ। जनता कुट्न पाइँदैन, जनता कुट्न पाइँदैन।
नेपालको न्याय प्रथा पनि राम्रो बनाउनु पर्यो। पाइँदैन।
हेमराज थापालाई गिरफ्तार गरेको रिहा गर, हाम्रो अभियन्ताहरूलाई रिहा गर, बोल्ने अधिकार सुनिश्चित गर, बोल्ने अधिकार सुनिश्चित गर। हेमन्त,
उहाँ दिदीलाई न्याय दे, न्याय दे, उहाँ दिदीलाई न्याय दे, न्याय दे।
सम्पूर्ण जनता एक हौ, सम्पूर्ण जनता एक हौ, गरिब जनताको रक्षा गर, नेपाली जनताको रक्षा गर, बोल्न पाउने अधिकारको सुनिश्चित गर।
कसरी हान्न पाइन्छ, कसरी हान्न पाइन्छ?
सम्पूर्ण जनता एक हौ, सम्पूर्ण जनता एक हौ। कुलमान घिसिङ हाय हाय, अँध्यारो हामीलाई चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन। जनताको आवाजको सुनवाई गर, केपी चोर मुर्दाबाद।
हेमराज थापालाई गिरफ्तार गरेर लगेर ट्रमा सेन्टरमा राखिएको छ।
हेमराज थापाको जीवन यदि केही भयो भनेदेखि नेपाल सरकार र पुलिस ज्यादातीलाई भोलिबाट ध्वस्त गर्छौँ हामी। हेमराज थापालाई छिटोभन्दा छिटो निको बनाएर चाहिँ निकालेर यही ठाउँमा ल्याइदियोस्।
बब्लुजी,
हेमराज थापाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी यहाँबाट।
यहाँ माइती घर यो आर्ट ग्यालरी छ नि बगरमहल, त्यहाँ अगाडिपट्टि हामीले चाहिँ नारा जुलुस गर्दैछौँ। त्यता आउनु, तपाईँहरू त्यहाँबाट यता आउनु त। यो उसनेरि त्यो सडक विभागबाट यता आउनु न, यो के अरे आर्ट ग्यालरी छ नि, हो त्यसको अगाडिपट्टि सिधै अगाडि त्यो टर्निङमा आउनु त, सबै हामी भेला गर्छौँ।
दर्शकबिन, यतिखेर तपाईँहरू प्रत्यक्ष प्रसारणमा माइतीघर मण्डलाबाट जोडिरहनु भएको छ भने म यतिखेर कार्यक्रम प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिरहेको छु कमल बस्नेत पनि। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ?
हामी नेपाली जनता हो, सर्वसाधारण जनता खाना खाने बेलुका के खाने जनता हो यो भनेको क्या। यस्ता झोलेहरूलाई हामी छोड्दैनौँ के। जो चाहिँ पार्टीको नाममा लाएर काङ्ग्रेस कम्युनिस्ट मुर्दाबाद भनेको कम्युनिस्ट जति सबै मुर्दाबाद हो क्या।
आज यो विषयमा हामी यहाँ काठमाडौँमा मात्रै होइन, हाम्रो धेरै ठाउँमा हाम्रो आज हाम्रो युवा साथीहरू धरानमा प्रदर्शन गर्दै हुनुहुन्छ।
एकजनाले गइरहेको छ नि हाम्रो आवाज।
हाम्रो युवा साथीहरूले तपाईँको चाहिँ मोरङ जिल्लाको चाहिँ विराट चोकमा चाहिँ उ गर्दै हुनुहुन्छ, एकछिन चुप लाग नानी, उसमा गर्दै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ भैरवामा हाम्रो साथीहरूले गर्दै हुनुहुन्छ, बुटवलमा गर्दै हुनुहुन्छ। त्यसै गरेर चाहिँ
दर्शकबिन, यतिखेर हामीलाई प्राप्त जानकारी अनुसार अभियन्ता हेमराज थापालाई चाहिँ वीर हस्पिटलको टमा सेन्टरमा लगिएको छ उपचारको लागि भन्ने हामीले खबर पाएका छौँ। र यतिखेर यहाँका हाम्रा पत्रकार साथीहरू टमा सेन्टरतर्फ जाँदै हुनुहुन्छ र यहाँ विभिन्न अभियन्ताहरू हेमराज थापाको स्वास्थ्य अवस्थाको जानकारी लिनको लागि यतिखेर वीर हस्पिटलको टमा सेन्टर जाने क्रम बढिरहेको छ दर्शकबिन। अब यहाँ पनि अगाडि प्रहरी आइसकेको छ दर्शकबिन। यो अभियन्ताहरूलाई रोक्न उहाँहरूलाई स्थिति नारा जुलुस नगर्नु भन्नको लागि प्रहरी सरहरू आइसक्नु भएको छ।
बगरमहल काठमाडौँबाट प्रत्यक्षमा जोडिरहेका छौँ र हामी यति बेला भने जुन कुलमान घिसिङको समर्थनको लागि भनेर जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनबाट हामी यति बेला भने हामी एकछिनपछि तपाईँलाई पुनः माइतीघर मण्डलामा के हुँदैछ भनेर हामी त्यता जाँदैछौँ। माइतीघर मण्डलाको हामी तपाईँलाई पुनः देखाउँछौँ। अहिलेलाई भने हामी छुट्नुहुन्न कि भने।
प्रहरी, विभिन्न प्रहरी प्रशासनहरू यतिखेर खटिरहेका हामीले देख्न सकिन्छ दर्शकबिन। दमकल, जुद्ध बारू यन्त्र हेमराज थापालाई प्रहरीले हातपात कुटिसकेपछि यतिखेर प्रहरीले कुटिसकेपछि काठमाडौँको वीर हस्पिटल टमा सेन्टरमा हेमराज थापालाई यतिखेर स्वास्थ्य चेकअपको लागि भर्ना गरिएको भन्ने जानकारी हामीलाई पाएको छ। र विभिन्न अभियन्ताहरू हेमराज थापाको स्वास्थ्य बुझ्नको लागि यतिखेर काठमाडौँको टमा सेन्टर वीर हस्पिटलमा गइरहनु भएको छ दर्शकवृन्द। र यता पनि प्रहरी आएर उहाँहरूलाई नारा जुलुस नलाउनको लागि आग्रह गरिरहनु भएको छ र तपाईँहरू यता नारा जुलुस नगरिदिनु होला, हामी तपाईँहरूलाई बल प्रयोग गर्न बाध्य हुनुहुन्छ भन्दै हुनुहुन्छ उहाँहरू। तपाईँहरूले यतिखेर प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट हामीलाई हेरिरहनु भएको छ दर्शकवृन्द। तपाईँहरू कहाँबाट कुन ठाउँबाट हामीसँग जोडिरहनु भएको छ दर्शकवृन्द, तपाईँहरूले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकवृन्द। तपाईँहरू यदि कुलमान घिसिङको पूर्ण नियुक्ति चाहनुहुन्छ भने र कुलमान घिसिङ फेरि पनि चाहिन्छ, हाम्रो देशलाई चाहिएको व्यक्ति हो भन्नुहुन्छ भने भन्न चाहनुहुन्छ भने, नियुक्तिको माग गर्नुहुन्छ भने दर्शकवृन्द तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकवृन्द।
सुन्नुहोस्, मेरो प्रश्न, हामी यति मिल्दैन गरेछ, हाम्रो त्यहाँ वान टाइम मिल्दैन छ। अनि पुलिस
प्रहरीहरू निकै यतिखेर एकदम तयारमा हुनुहुन्छ। यहाँ स्थिति कुनै पनि झडप सडप भएमा उहाँहरू स्थितिलाई सामान्य ढङ्गमा ल्याउनको लागि उहाँहरू यतिखेर लट्ठीसहित नेपाल प्रहरी खटिरहेको पनि हामीले यता देख्न सकिन्छ दर्शकवृन्द। नेपाल प्रहरी यतिखेर निकै नै सुरक्षाको लागि खटिरहनु भएको छ यतिखेर दर्शकवृन्द। यतिखेर बगरमोलको यो सुनसान माहौल हुने ठाउँमा आज निकै हजारौँ जनताहरू उर्लिरहेका कुलमान घिसिङका लागि उर्ली नियुक्तिको लागि माग गर्दै रोडमा उत्रिरहनु भएको छ दर्शकवृन्द। आफूलाई घाम पानी नभनिकन प्रहरीले आफूलाई पिट्दा पनि, प्रहरीको भाटा खाँदा पनि आफ्नो ज्यानको कुनै पनि माया नगरिकन निरन्तर आफ्नो ज्यानको असुरक्षित सुरक्षा नहुँदा नहुँदै पनि उहाँहरू निरन्तर खटिरहनु भएको छ, नारा जुलुस लगाइरहनु भएको छ।
हामी यसरी गराउँछौँ गराउँछौँ जान्छ, तपाईँहरू गए भइहाल्छ, हामी जान्छ।
दर्शकबिन, यतिखेर हामी तपाईँहरूलाई माइतीघर मण्डलाको पछाडि बगर मोलबाट प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँहरू कहीँ पनि नजानुहोला दर्शकबिन, हामीसँग निरन्तर जोडिरहनुहोला। हाम्रो पेजलाई तपाईँहरूले लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक गर्न नबिर्सिनुहोला। हामी आज दिनभरि तपाईँसँग निरन्तर यस्तै यस्तै भिडियोहरू पछिल्लो अपडेटहरू लिएर तपाईँहरूसँग जोडिन आइरहनेछु। यतिखेर प्रत्यक्ष कुराकानी, प्रत्यक्ष लाइभमा म छु कमल बस्नेत। आफूलाई पनि
नेपाली प्रहरी र नेपाली गभर्नमेन्ट ठुलो कि नेपालको संविधान ठुलो? नेपालको संविधान ठुलो कि नेपाली?
के जाने त उता
मोर्चाहरू
तर प्रहरी आयो, प्रहरी आइरहेको त्यत्रो नभए के गरौँ र झन् हेर्छ उता छैन कि झन् कोही पनि हो सामे भइसक्यो त।
प्रहरी के मान्छे छैन है, छैन उता
हँ, त्यो सिर्जना खुसीलाई फोन गर्नु न, तिनीहरू कहाँ खान्? सिर्जना खुसीलाई फोन गर्नु।
मोबाइल लाग्यो कि
दर्शकबिन, उताबाट यता बगरमोलतर्फबाट प्रहरीहरू निकै नै जमात आइरहेको तपाईँहरूले यतिखेर देख्न सक्नुहुन्छ। दर्शकबिन, हामी यतिखेर मानौँ यहाँ फेरि झडप हुन सक्ने स्थिति छ है। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कुलमानको पुनर्नियुक्तिको लागि तपाईँहरूले साथ गरिदिनु होला। दर्शकबिन, यतिखेर हामी तपाईँसँग प्रत्यक्षमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर बगरमोलतिरबाट प्रहरीहरू आइरहेको देख्न सकिन्छ। दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीसँग कहाँबाट जोडिरहनु भएको छ, तपाईँहरूसँग निरन्तर प्रत्यक्ष लाइभमा हामी जोडिरहनेछौँ। तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। दर्शकबिन, हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक पनि गर्न नबिर्सिनु होला। दर्शकबिन, यदि हाम्रो पेजलाई तपाईँले लाइक गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोहरू हेर्न, यस्तै यस्तै समाचारहरू थाहा पाउन, जानकारी पाउनको लागि हाम्रो पेजलाई तपाईँले लाइक गरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ हामी तपाईँको नामसहित अहिले एकछिनमा पढ्नेछौँ। दर्शकबिन, अहिले समय नभएर हामीले असमर्थन छौँ।
ल यहाँहरू गइदिनुहोस्, जानु जानु।
दर्शकबिन, यतिखेर प्रहरीले चाहिँ विभिन्न अभियन्ताहरूलाई चाहिँ यहाँ निषेध क्षेत्र हो, यो एरियामा तपाईँहरू जुलुस नारा नगरिदिनु होला भन्नुहुन्छ। खै थाहा नै छैन सर, अहिले ल्याइदिन्छु गाडी।
ल यहाँहरू फर्किनुहोस्। यस्ता खालका गतिविधिहरू सबै निषेध गरिएको कारणले गर्दामा हामीले अनुरोध गरिरहेछौँ, फर्किनुहोस्।
हामी 15 मिनट बस्छौँ, त्यहाँबाट जान्छौँ। यतिकै हामी नारा जुलुस गर्दैनौँ, हाम्रो यो राख्छौँ, 15 मिनट बस्छौँ, जान्छौँ।
सुन्नुहोस् है, यी यस्ता खालका गतिविधिहरू सबै निषेध गरिएको छ। त्यो कारणले गर्दामा तपाईँहरूलाई हामीले अनुरोध गरिरहेछौँ, विनम्रतापूर्वक अनुरोध गरिरहेछौँ, फर्किनुहोस्, गइहाल्नुहोस्, जानु जानुहोस् सरहरू, जानुहोस् जानु जानुहोस्।
होइन, हामी 15 मिनट बसेर जाने हो।
होइन, हामीलाई यो सबै कार्यक्रम गर्न निषेध गरिएको छ। त्यो कारणले गर्दामा अहिले तपाईँहरूलाई हामीले पठाउनै पर्छ, त्यो भएर आफै गइदिनुहोस् सरहरू। अहिले गरिसक्नु भएको छ, फर्किनुहोस् फर्किनुहोस् फर्किनुहोस्, जानु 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 सरहरू।
यता जानुहोस् है तपाईँहरू सबैजना।
दर्शकबिन, यतिखेर प्रहरीले कुलमान घिसिङको नारा लाएर कुलमानको पुनर्नियुक्तिको माग गर्दाखेरि प्रहरीले यतिखेर उहाँहरूलाई पनि लखाटेर प्रहरीले उहाँहरूलाई हस्तक्षेप गरिरहनु भएको छ। दर्शकबिन, यतिखेर तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ, हाम्रो पेजलाई लाइक गर्न बिर्सिनु भएको छ। यदि हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने यस्तै अपडेटहरू, विभिन्न यस्तै जानकारीहरू, देशमा के भइरहेका छन्, कस्ता विषय के भइरहेका छन्, कस्ता भइरहेका छन्, त्यसका बारेमा तपाईँहरूलाई जानकारीको लागि तपाईँहरूले हाम्रो पेजलाई थाहा पाउनको लागि हाम्रो पेजलाई लाइक गरिदिनु होला। दर्शकबिन, पक्कै पनि हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँहरूले हामीलाई माया गरेर हाम्रो पेजलाई लाइक गरिदिनुहुन्छ। दर्शकबिन,
नेपाल लोकतन्त्र देश हो, देश हो, लोकतन्त्र देश हो नेपाल।
यतिखेर दर्शकबिन हेमराज थापालाई प्रहरीले लगिसकेर उहाँलाई उपचारको लागि काठमाडौँ टमास सेन्टर वीर हस्पिटलमा उपचार भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, तपाईँहरू यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ सहयोग गरिदिनु होला। दर्शकबिन, यो भिडियो धेरैभन्दा धेरै सहयोग सेयर गरिदिनु होला। हाम्रो पेजलाई लाइक गर्नुभएको छ भने हाम्रो पेजलाई पनि लाइक गर्न नबिर्सिनु होला। हामी तपाईँहरूसँग निरन्तर यस्तै यस्तै भिडियोहरू आज दिनभरि माइतीघर मण्डलामा के हुन्छ, कस्तो हुन्छ, कस्तो भइरहेको छैन, तपाईँहरूलाई खुल्दुल्ता हुन सक्छ। तपाईँहरूलाई हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। तपाईँहरू पनि काहीँ नजानुहोला। दर्शकबिन, हामी तपाईँहरूसँग निरन्तर जोडिरहनेछौँ फेसबुक लाइभमा र हामीसँग फेसबुक लाइभमा जोड्नको लागि तपाईँहरूले हाम्रो पेजलाई लाइक गरिदिनु होला। दर्शकबिन, प्रहरीले चाहिँ लखाटिसकेको अवस्था छ, यता पछाडि लखाटिरहेको छ होइन। र ए नकराउनु न यार तपाईँ। दर्शकबिन, यतिखेर प्रहरीले नारा जुलुस लाउने साथीहरूलाई चाहिँ लखाटिरहनु भएको छ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ दृश्यमा। दर्शकबिन, यतिखेर तपाईँहरूलाई हामी प्रत्यक्ष माइतीघर मण्डलाको पछाडि बगर मोलबाट लाइभ प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। दर्शकबिन, र तपाईँहरू कहाँबाट कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्टमा कमेन्ट गरिदिनु होला। दर्शकबिन, हाम्रो पेजलाई यदि तपाईँहरूले लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई पनि लाइक गर्न पक्कै पनि नबिर्सिनु होला। दर्शक
केबिएलको कुकुरहरू पनि देश चोर, देश चोर।
भ्रष्ट सरकार मुर्दाबाद,
भ्रष्ट पुलिस पनि मुर्दाबाद।
प्रहरी दमन बन्द गर,
कहाँ हो तिमी? कहाँ हो तिमी? को को छ अफिसमा? ए ल ल ल ल ल। साथीहरू, यतिखेर हामी फेसबुक लाइभमा प्रत्यक्ष भिडियो देखाइरहेका छौँ, प्रत्यक्ष कुराकानी गरिरहेका छौँ तपाईँहरूसँग। र यतिखेर प्रत्यक्ष कुराकानीमा म छु कमल बस्नेत। र दर्शकवृन्द, यतिखेर फेसबुक विभिन्न कुलमान घिसिङको नारा लाउँदै नारालाई यतिखेर प्रहरीले हिरासतमा लिइसकेको छ। र हामीलाई प्राप्त जानकारी अनुसार हेमराज थापा घाइते भएर काठमाडौँको वीर हस्पिटल ट्रमा सेन्टरमा चाहिँ राखिएको हामीले जानकारी पाएका छौँ दर्शकवृन्द। र यतिखेर प्रहरीहरू चाहिँ गाडीमा भ्यानमा फर्किसक्नु भएको छ र यहाँ विभिन्न आतङ्क मचिरहेको हुलदुङ्गा ढुङ्गामुढा भएपछि प्रहरीले स्थिति सामान्य गर्नको लागि आफ्नो बल प्रयोग गर्नुभएको थियो।
अहिले छ कता उता खाली छन् नि,
छैन कोही? छैन।
पानी।
सामान एकछिन हेरेर खाने।
ओके सर। दर्शकबिन, हामी यति बेला बफर महलमा छौँ। नेपालको उज्यालोको अभियानका कुलमान घिसिङलाई फेरि पुनः बहाली नियुक्ति गर्नुपर्छ भनेर चाहिँ आज भएको जुन समर्थन भएको थियो, आन्दोलन भन्दा पनि समर्थन आज, र यस समर्थनको केही गतिविधिहरू हामीले प्रस्तुत गऱ्यौँ। अब भने लगभग समर्थन आजको लागि सकिएको छ। हामी पुनः भोलि, होइन सर, भोलि फेरि आउँछौँ होइन, हामी भोलि फेरि आउँछौँ हामी। दर्शकबिन, त्यति बेलासम्मको लागि भोलि पनि हामीलाई हेर्नको लागि हाम्रो च्यानललाई फलो गर्नुहोला। हामी भोलि पुनः भेट्छौँ। आजको लागि नमस्ते, बाई बाई।
खारेज गर नेपाल सरकार, महिला प्रहरी खारेज गर। हामी पनि देशका खेलाडी हौँ, हाम्रो पनि अधिकार हुन्छ लट्ठीले हान्ने।
तपाईँको अभियानको नायक हेमराज थापा प्रहरीले पक्राउ गरिसकेको छ, यसमा रिहाई गरेर के गर्नुहुन्छ?
केही हुँदैन, हामी जान्छौँ, गरिहाल्छौँ, कुन ठुलो कुरो हो र? हामीले ज्यान मारेको हो र? हामी सत्यको लडाइँमा छौँ। अवश्य हामी हेमराजलाई आधी घन्टामा अवश्य लिएर
होइन, एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस्।
होइन, तपाईँ हामीले 22-22 घन्टासम्म लोड सेडिङ त खपेका हौँ नि, होइन र?
यो पुलिसहरूलाई अन्धकारमा राख्नुपर्छ, पुलिसहरूलाई अन्धकारमा राख्नुपर्छ।
हो नि। अब अहिले यिनीहरूको यो काला के भने अहिले नेपालमा जति ठ्या लागेर बसेका जेनेरेटर, एकछिन है साथीहरू, एकछिन है, जेनेरेटरहरू भयो, ब्याट्रीहरू भयो, अब यिनीहरूको त बिक्री गराउनु छ।
प्रहरीले आघात गरिएको छ।
अब उता भारतीय दलालहरूले त प्रेसर गरे गरे होला, त्यो बिक्री गराउनको लागि चाहिँ अब अर्को उनीहरूका साला र भेनाका नाति चाहिँ नि इष्ट मित्र नातेदारहरू ल्याएर यिनीहरूले चाहिँ नि देशमा चाहिँ नि आतङ्कित फैलाएर चाहिँ हामीलाई चाहिँ अझै 22 घन्टा, अब 24 घन्टा लोड सेडिङ गराउने पछि हट्नेवाला छैनन्। कुलमान घिसिङ चाहिँ नियुक्ति हुनैपर्छ, भएन भने योभन्दा बढी सशक्त आन्दोलन हामी गर्नेछौँ।
सुरेश सर बोल्नेको बोलेर जान्छ। दर्शकबिन, यतिखेर भर्खर तपाईँहरूसँग फेरि फेसबुक लाइभमा जोडिएँ। अघि पनि निरन्तर फेसबुक लाइभमा थिएँ र तपाईँहरूले प्रत्यक्ष हामीलाई हेरिरहनु भएको थियो भने दर्शकबिन, अघि विभिन्न समस्याका कारण र प्रहरीले यहाँ लट्ठी हानेका कारण तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण देखाउन सकिएको थिएन र हेमराज थापालाई विविध पिटिएर लछार पछार गरेर घाइते अवस्थामा नेपाल प्रहरीले चौकी लगिएको छ, भ्यानमा हालेर चौकी लगिएको छ भने दर्शकबिन, उहाँहरूकै अभियन्ता साथीहरू चाहिँ यहाँ सडकमा नारा जुलुस लगाइरहनु भएको छ। कुलमान घिसिङलाई पूर्ण नियुक्ति चाहिन्छ, नियुक्ति चाहिन्छ, देशको मान्छे राम्रो मान्छेको लागि बोल्दा आज हाम्रो ज्यान प्रहरीले यस्तो गर्यो भन्दै उहाँहरू कराइरहनु भएको छ। आक्रोशित अवस्थामा देख्न सकिन्छ। दर्शकबिन, तपाईँहरूले हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक गर्न भने पक्कै पनि नबिर्सिनु होला। दर्शकबिन,
कायरहरू मक्क पर्नेहरूलाई के गर्ने, मर्नदेखि डराउँदैन हामी 10जना भए पनि हामी डराउँदैनौँ क्या।
हामी अब
भने अन्यायको निमित्त बोलिन्छ।
हेर्नु सुन्नुहोस्।
तपाईँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ हामीलाई पक्कै पनि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। दर्शकबिन, हामी निरन्तर तपाईँहरूसँग माइतीघर मण्डली अगाडिबाट प्रत्यक्ष प्रसारण फेसबुक लाइभमा जोडिरहेको छु र यतिखेर तपाईँहरूसँग म कुराकानी गर्दैछु। म कमल बस्नेत।
पनि अरू केही गर्न सक्दैन।
दर्शकबिन, यतातिर हेर्न सकिन्छ धेरै पत्रकार साथीहरू, त्यस्तै गएर धेरै अभियन्ताहरू, प्रहरीहरू यतिखेर गइसकेको छ र यतिखेर हेमराज थापा मान्छेले मन पराएको मान्छे हेमराज थापालाई पुलिसले लिएर गएको छ। लछार पछार गरेर उहाँलाई घाइते अवस्था बनाइसकेपछि हेमराज थापालाई यतिखेर प्रहरी हिरासतमा लगिएको छ भने नेपाल प्रहरीले यतिखेर धेरै नै ज्यादती रहेको छ र स्थानीय युवकहरू कुलमान घिसिङको पूर्ण नियुक्तिको लागि आक्रोशित हुँदै सडकमा यतिखेर निरन्तर सडकमा।
नियुक्तिमा प्रधानमन्त्रीको यो आनाकानी चाहिँ मुख्य कारण के हो?
अब के खान पाएको छैन ऊ आफ्नोमा हाल्नलाई, त्यही त हो नि, त्यही त हो नि। किन आफ्नै सालो ल्याउने, हाल्ने, खाने, घाममा लगाएर भर्ने के हो? त्यही हो। केपी ओली कसैले जनता, गरिब दुखी जनता अन्यायमा परेको लागि होइन रहेछ यो सरकार।
होइन, त्यति नै लाज लाग्थ्यो भने नि केपी ओलीलाई त्यो बिएमडब्लुमा चढ्दैन थियो। देशको इकोनोमी त्यति तल छ अनि त्यो बिएमडब्लुमा चढेर यसरी कोट सोट लगाएर हुने हो।
प्रहरीको निकै नै ज्याजतीपछि यतिखेर माइती घर मण्डलाको पछाडिपट्टि बगरमोल निकै सुनसान देखिन सकिन्छ दर्शकबिन। योभन्दा अघिसम्म निकै नै आक्रोशित प्रहरी र अभियन्ताहरूबीच निकै नै झडप भइरहेको स्थान यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन। यही ठाउँबाट चाहिँ हेमराज थापालाई प्रहरीले हिरासतमा लगिएको छ दर्शकबिन। हिरासतमा उहाँलाई लानुभन्दा अगाडि प्रहरीले भाटाले हानेर उहाँलाई घाइते बनाइसकेपछि दर्शकबिन हेमराज थापालाई प्रहरीले हिरासतमा राखिएको छ दर्शकबिन। तपाईँहरू कहीँ पनि नजानुहोला, निरन्तर हामीसँग जोडिरहनुहोला। निरन्तर हामी तपाईँहरूसँग फेसबुक लाइभमा जोडिरहनेछौँ, फेसबुक लाइभमा रहिरहनेछौँ। तपाईँहरू कुन ठाउँबाट हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ तलको कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। तारा मिन राईले लेख्नुभएको छ, म ललितपुरबाट भन्नुभएको छ, धन्यवाद सर। यदि तपाईँहरू हेमराज थापालाई समातेको गलत हो या सही हो तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्रहरीले आफ्नो देशलाई चाहेको व्यक्तिको नारा लाउँदा मलाई किन लग्यो, प्रहरीले मलाई किन थुन्यो, के मैले गरेको काम गलत हो भन्दै हेमराज थापाले लाई लिएर गएको थियो दर्शकबिन। म चितवनबाट भन्नुभएको छ कमेन्टमा। विभिन्न साथीहरूले म जापानबाट भनिरहनु भएको छ। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन। तपाईँहरूको कमेन्ट म पक्कै पनि नामसहित पढ्नेछु, एकछिनपछि पढेर हजुरहरूलाई सुनाउनेछु दर्शकबिन। र यतिखेर प्रत्यक्ष फेसबुक लाइभमा छु म कमल बस्ने दर्शकबिन। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन। यदि कुलमान घिसिङको तपाईँहरू पनि पूर्ण नियुक्ति भएको हेर्न चाहनुहुन्छ, कुलमान घिसिङको कामको प्रति तपाईँहरूलाई राम्रो लाग्छ, कुलमान घिसिङ देशले मागेको व्यक्ति हो भने यदि यो भिडियोलाई धेरैभन्दा धेरै 3 करोड नेपाली सामु पुर्याइदिनको लागि हामीलाई सरसहयोग गरिदिनु होला दर्शकबिन, गर्नुहोला अवश्य पनि। तपाईँहरूको सानो सरसहयोगले फेरि पनि कुलमान घिसिङ नियुक्ति हुन सक्छन् दर्शकबिन। हामी अँध्यारोबाट उज्यालोतिर जान पाउनेछौँ दर्शकबिन। हामीले अन्धकार जिन्दगी जिउनु पर्ने छैन दर्शकबिन। यता पनि निकै नारा जुलुस हामीले देख्न सकिन्छ दर्शकबिन। यतिखेर हामी बगरमोलको पछाडिपट्टि छौँ। बगरमोलको पछाडिपट्टिबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ दर्शकबिन। पक्कै पनि दर्शकबिन, के कुलमान घिसिङले राम्रै काम गर्नुभएको रहेछ दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ? कुलमान घिसिङ यदि नचाहेको थियो, राम्रो काम नगर्नुभएको थियो भने यत्रो जनसागरहरू सडकमा पक्कै पनि उत्रिन थिए दर्शकबिन।